हाम्रो झापामा भन्दा चाहिँ यहाँ चाहिँ खालको गाडीहरू देख्न पाइँदो रहेछ साथीहरू, हेर्नु त। यस्तो झापामा यस्तो गाडीहरू देखेको थिएन है मैले चाहिँ। को नाम के पो अरे? खै चाहिँ चिसै छैन त यहाँ त। बसन्तपुरमा त चिसो चिसो मौसम हुन्थ्यो, तर यो चाहिँ विराटनगरको बसन्तपुर पऱ्यो नि त। दाइले चाहिँ करेला किनिसक्नुभयो। करेला 40 रुपियाँ केजी अरे। मलाई चाहिँ अलिक सस्तै लाग्यो उतातिर हाम्रोतिर भन्दा पनि। हेलो एभ्रिवान, सबैलाई नमस्ते, सेवा र फ्याकुला जोजोलोपा। आज पनि म उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। र आज चाहिँ म ठ्याक्कै भन्नुपर्दा इटहरीमा छु है साथीहरू। इटहरीमा के गर्न आयो भनेर नसोच्नु, सोच्न पनि पाइन्छ है। विशेष गरी चाहिँ यहाँ हाम्रो विशेष काम छ अलिकति होइन, के भयो
बोल न।
अनि काम छ, त्यही भएर चाहिँ अनि यहाँ म आएको भेनासँग र आजको दिन चाहिँ यतै बस्नुपर्छ जस्तो लाग्दैछ। अनि विशेष गरी भन्नुपर्दाखेरि यहाँ चाहिँ मेन पार्कमा म विदेशी रोजगारीको लागि भनेर बुझ्न आएको छु। इटहरीमा चाहिँ अब भेनाले भन्नुभएको कतिवटा मेन पार्क छ अरे?
तिमी हेर त, डिएन ग्रोथ होइन, डिएन यो के हो?
Main power
Growth process.
growth process main power, three brothers, के के हो के के हो मेन पावर थुप्रै रहेछ क्या यहाँनिर। म त छक्क परिसकेँ। अब गाउँमा चाहिँ अब त्यति साह्रो हुँदैन त हाम्रोतिर होइन। आम्मामा यहाँ के के छ हौ मेन पावरहरू पनि। भेनाले चाहिँ मलाई मेन पावरको कहाँ कहाँ छ मेन पावरहरू देखाउँदै जाँदै हुनुहुन्छ गल्ली गल्ली। भेना चाहिँ यहीँबाट अब पहिले दुबईको यात्रा, वैदेशिक यात्रा यहीँबाट गर्नुभएको थियो होइन। अनि म पनि अब यहीँबाट छिटो हुन्छ भनेर चाहिँ अब बिच्न आएको। र अहिले चाहिँ पुलमा आएको थियो। र पुल त यतामा मान्छे हिँड्ने रहेछ, यो चाहिँ गाडी हिँड्ने पुल, यो त पुरानो पुल जस्तो छ त। इटहरीको अलिक सफा छैन इटहरी त, अलिक फोहोरै फोहोरै ठाउँ रहेछ इटहरी बजारतिर। अनि यहाँ चाहिँ मलाई के लाग्छ भने नि, अब यो सफारीहरू कुदेको देखिराख्नु भएको छ। आमा कति छन् यहाँ चाहिँ इटहरीमा अत्याधिक मात्रामा, धेरै मात्रामा पाउने भनेको सफारीहरू हो क्या, जहीँ पनि। ठ्याक्कै हामी चाहिँ गोलो चोकमा आइपुग्यौँ साथीहरू। यो चाहिँ इटहरीको ठाउँ हो है। यहाँ माथि लागेछ आगो लागेको, कस्तो मजाले लागेको रहेछ आगो पनि। हाम्रो झापामा भन्दा चाहिँ यहाँ चाहिँ खालको गाडीहरू देख्न पाइँदो रहेछ साथीहरू, हेर्नु त। यस्तो झापामा यस्तो गाडीहरू देखेको थिएन है मैले चाहिँ। म चाहिँ देख्दिनँ थिएँ, नजाने। हामी चाहिँ बाटो क्रस गर्न खोज्दैछौँ, अनि यहाँ फेरि हामी रोडै छैन, क्रस गर्नै गाह्रो हुन्छ क्या। बाटो साह्रै गाह्रो पऱ्यो। रातो पट्टि बल, पहेँलोपट्टि बल हो। अब चाहिँ स्टप हुन्छ होला सायद। त्यहाँ जाँदैछौँ हामी भित्र छिर्ने बराबरी निक्लिसक्यौँ भेना र म होइन। भेनाको चाहिँ के काम रहेछ भन्दाखेरि सम गर्नुपर्ने रहेछ, सम पनि गरिसक्यो, आज भएन, पासपोर्ट चाहिएको कारणले गर्दाखेरि होइन, भेनाले चाहिँ ल्याउनु भएको रहेछ। सो अब चाहिँ हामी यहाँबाट गाडीमा चढेर जाँदैछौँ। बासमा जाउँ न अनि, छिटो लान्छौ? ओके, अब चाहिँ हामी म्याजिकमा जाने रहेछ। म्याजिकमा जाने भेना र म चाहिँ म्याजिकमा चढेर मस्त जाँदैछौँ ल। तर गर्मी चाहिँ ओभर गर्मी रहेछ, आम्मा म त पसिना आइहाल्छ। गर्मी चाहिँ खप्नै नसक्ने भन्नु कि अथवा निरोगी हो भन्नु होइन, निरोगीलाई पसिना धेरै आउँछ अरे भनिन्छ, त्यस्तै गाह्रो छ हौ जिन्दगीमा। अब विराटनगरको छेउछाउमा यसरी इटहरी अब गर्मी नै हुन्छ। फाइनली गाइस भेनाको गाउँ पनि आइसक्यौँ हामी। गाउँभन्दा पनि घर, गाउँ पनि हो घर पनि हो। अब के गर्नु, रोड छेउछेउतिरै छ तर अलिकति भित्र छ। यो चाहिँ बन्जर रहेछ। यो चाहिँ कसको जग्गा होला भेना?
स्कुलको जग्गा हो।
स्कुलको जग्गा यत्रो छ स्कुलको? कुन स्कुलको
सोनाखोला
यो सबै?
सबै यो त केही पनि होइन, अझै छ उता माथि।
ए अनि यहाँ केही नगर्ने कस्तो, केही त दिनु पर्यो नि गर्नलाई।
खै कसले गर्छ पनि
खेतीसेती यो पुटिसीहरू उम्रिएको रहेछ आमा, यत्रो जग्गा अरे क्या आमा स्कुलको। अनि यहाँ यसो सटरहरू खोलिदिएर उ गर्दा पाइँदैन, दिँदैन नि। कस्तो यार यहाँनिर कति व्यवसाय हुन्छ क्या यसरी बन्जर नेपालको जग्गा हेर्नु त ल साथीहरू, यति यसरी बन्जर राखेको छ यो हाम्रो नेपाल सरकारले क्या। यो सरकारी स्कुलको नि हो नि के। अनि अब यसमा केही त फल्दा गर्दा हुन्छ नि, र किसानलाई कसैलाई खेती गर्न दिँदा हुन्थ्यो, खोइ त छैन, बन्जर छ। यस्तो पनि हुन्छ सरकार। हेर्नु ल तपाईँ यो दृश्य चाहिँ कुन रूपले हेर्नुहुन्छ ल। धान खेती हुन सक्थ्यो यार, कति यो जे होस् लगभग लगभग यति खेती गर्दाखेरि चाहिँ यो एरियाको मान्छेहरूलाई चाहिँ वर्षौँ खाना चाहिँ पुग्थ्यो जस्तो लाग्छ है मेरो विचारमा चाहिँ। यो जमिनलाई उपभोगै गरेको छैन यार, यो गर्नुपर्छ सरकारले, भएन। यो सोनापुर, यो विराटनगर छेउमा रहेको यो सोनापुर मोरङ जिल्लामा पर्छ। यो त्यसको स्कुलको यो जग्गा रहेछ। यसमा चाहिँ के कसरी खेती गर्छन् त्यो सुविधा चाहिँ गरियोस्। धान खेती हुन्छ कि कोदो खेती हुन्छ, के खेती हुन्छ, सबै चिज गरोस्। या अब कस कसले गर्न चाहनुहुन्छ, या यो अब यसमा के बन्ने भवनहरू त्यो पनि बनाउन सकिन्छ है। खेती नै गर्नुपर्छ भन्ने पनि छैन, तर यसरी बाँझो चाहिँ नराख्नु भन्छु मेरो सुझाव। भन्दै पनि अब भेनाको घर गाउँ छिर्दैछौँ हामी। यो जङ्गलबाट चट्ट भित्र छिर्नुपर्छ, त्यहाँ अर्कै बस्ती छ। अनि यहाँ धेरैचोटि आएको आउन चाहिँ म पहिले हाम्रो माइला सोल्टीको बिहेमा आएको थिएँ, त्यतिखेर चाहिँ यस्तो बवाल मजा आएको थियो। अनि अहिले फेरि भेनासँग आउँदैछु। अनि आज चाहिँ झट्टसँगले ओहो असार 15 को शुभकामना त भन्नै बिर्सेछु। आज असार 15, सबैजनालाई शुभकामना छ। दही चिउरा खाएर राम्ररी मनाउनु होला नेपालीको चाडपर्व। अनि मैले पनि असार 15 चाहिँ खाइवरी यहाँ आएको छु। र अब चाहिँ के हो यो भेना, यो
त्यो खायो यार,
खाइ भनेको के चिज हो यो?
त्यो चाहिँ यो धानको भुस चढाएको
ए यो केले के गर्छ अब?
त्यो कम्पनीमा यो साबुन छ,
साबुन? अरे कालो कालो देखेँ के हो त्यो होइन। भेना गाउँ पनि अब आइसक्यो। हेर्दा त्यस्तो छ चारैतिर फुल। कुन हाम्रो कान्छा सोल्टी होइन? बाछा मार्न। हेलो सोल्टीज्यू के छ ल? कान्छा सोल्टीसँग नाम के पो अरे?
बसन्तपुर।
खै त चिसै छैन त यहाँ त। बसन्तपुरमा त चिसो चिसो मौसम हुन्थ्यो, तर यो चाहिँ विराटनगरको बसन्तपुर पऱ्यो नि त।
विराटनगर होइन, दुबी
ए दुबी। तर हामी चाहिँ उताबाट
सुनसरी बसन्तपुर, दुबी बसन्तपुर,
भन्दाखेरि चाहिँ इटरदेखि यता लागिसकेपछि सबै विराटनगरै भन्छौँ क्या, त्यो सोच आउँछ क्या हाम्रो, तर फाल्टै फाल्टै होला।
विराटनगर सबै विराटनगर। अझै उहाँ तलसम्म भने यता सबै सुनसरी हो। यहाँबाट मोरङ परेको
ए ए ए यो चाहिँ सुनसरी?
सुनसरी भने दुबी सबै सुनसरी।
अँ सुनसरी साँच्ची परबाट यस्तो उसले छुन्छ नि त मोरङले, त्यो भएर होला सायद।
विराटनगर पर मोरङ फेरि।
अँ गुड गुड, थाहा छ थाहा छ। भेनाहरूको घर पनि आइसक्यो। यो चाहिँ भेनाहरूको घर हो है साथीहरू। कोही हुनुहुन्न, यसरी पक्रिदिनु यो
ढलाइको काम भइरहेछ, प्लस्तर भइरहेको थियो, सक्यो।
मौसम
उता भित्रै बसौँ न पङ्खा चलाएर।
के को लागि के बनाउनु आँटेको?
बालुवा प्लस्तर भइरहेको थियो क्या पछाडि।
प्लास्टर पछाडि।
पङ्खामा बस्दा हुन्छ, पङ्खामा बस्दा हुन्छ उता रुममा।
पङ्खा खोइ कहाँ छ?
यहाँ पङ्खा बिना त कहाँ बस्न सकिँदैन नि।
फाइनली म चाहिँ आइसकेको छु। मलाई चाहिँ अलिकति अप्ठ्यारो लागिरहेछ। ओके,
बिस्तारै गर्दा हुन्छ है।
अहिले चाहिँ बेलुकाको रात रात पर्ने पनि आँटेको छ, साँझ साँझ पर्न आँटेको छ साथीहरू। अनि अहिले चाहिँ त्यो मौसम चाहिँ अलिक कुलकुल ठन्डा ठन्डा छ है। अनि अघि चाहिँ दिउँसो गर्मी थियो, अनि कहीँ पनि हिँड्न सकिएन।
भित्र फेनमा बसियो अनि सुतियो, निन्द्रा त्यत्तिकै पुगेछ। अनि अहिले चाहिँ हामी ठ्याक्क बाहिर यसो हावा खान निक्लेको छौँ। अनि यसो सोचेको आज त के बार हो, आज आइतबार होइन।
आइतबार
आइतबार चाहिँ यहाँनिर यो फुटानी चोकमा भेनाहरूको गाउँतिरदेखि अलिक माथि हटिया लाग्ने गर्छ है। त्यहाँ गएर अनि हटियाको माहौल चाहिँ होइन। पहिले पनि म यहाँ पहिले चाहिँ म फ्याक्ट्री लाइनमा काम गरेको साथीहरू है। अनि त्यतिखेर फ्याक्ट्री लाइनमा कम्पनीमा भनौँ न एउटै हो।
कम्पनीमा
अनि त्यतिखेर चाहिँ म हटिया त्यहाँ भर्थेँ क्या, हामी केही कुराहरू सब्जीहरू किन्थ्यौँ, किनमेल गर्थ्यौँ, अलिक सस्तो पर्थ्यो। त्यो हटिया चाहिँ आज लाग्दैछ होइन। संयोगले भनौँ न आज म यहाँ आउनु अनि त्यो आइतबारको दिन आउनु अनि हटिया पनि लाग्दो रहेछ होइन। त्यो हटिया चाहिँ कस्तो छ भनेर तपाईँलाई विस्तृत रूपमा देखाउँछु। अनि भेनाले अलिकति हटियामा किनमेल पनि गर्नुहुन्छ अरे। अनि सो गाइस अब यहाँको हटिया चाहिँ कस्तो छ होइन, तपाईँलाई जस्तो छ त्यस्तो देखाउँछु है त। अनि रात पनि पर्न पर्न आँटेको छ, भिडियो अलिकति मधुरो मधुरो आउँछ, त्यसको लागि सरी भन्न चाहन्छु। बजारभन्दा पनि हटियामा चाहिँ इन्ट्री गरिसकेको छौँ। हटियामा चाहिँ यसरी सामानहरू बेच्दै हुनुहुन्छ। यहाँ के के लुगाहरू पनि राखेको हुँदो रहेछ नि अहिले त, पहिले थिएन त लुगाहरू, सब्जीहरू मात्रै राखिन्छ।
अहिले
तपाईँलाई हटियामा देखाउँदैछु। ए हटिया लाग्छ यसरी चाहिँ ठाउँ ठाउँमा। ल हेर्नु, लुगा चप्पल सस्तो मस्तो। त्यो यहाँ चाहिँ अलिकति धेरै सस्तो नै पाउँछ है सामानहरू चाहिँ यहाँ। र रात रात साँझ साँझ पर्न थालेपछि चाहिँ महँगै पाउँछ, सस्तै पाउँछ। के लिने लु यतातिर गयौँ होला।
खै म घट्टा भन्छ पर्सि
हटिया के लाने र फर्सी गट्टा उता छैन छैन होला यता त।
उतातिर
ल हामी चाहिँ यहाँ फुटानी चोकको सोनापुरदेखि यतापट्टि फुटानी चोकको हटियामा छौँ है। ए आमा डुनटहरू कत्रो कत्रो डुनटहरू, अँ होइन डुनटहरू त कत्रो कत्रो हो। हटियाको माहौल साथीहरू। ल करेला यहाँ चाहिँ साथीहरू एकदम सागसब्जीहरू चाहिँ सस्तो पाउँदो रहेछ क्या। साथीको भेनाको साथी पनि भेट भएछ यहाँ, ह्यान्डसेक सेन्सेक गर्दै हुनुहुन्छ। भेना यी फलाएको कि किन ल्याएको हो?
किनेर ल्याएको होला नि।
सबै किनेर ल्याएर बेचेको है। तर कस्तो सस्तो यो इन्डियाबाट ल्याएको होला सबै?
इन्डियाबाट होला, फलाएको नि हुनसक्छ।
फलाएको त कुनै कुनै हुन्छ। अनि म चाहिँ अहिले ठ्याक्कै भेनाले चाहिँ करेला किनिसक्नुभयो। करेला 40 रुपियाँ केजी अरे। मलाई चाहिँ अलिक सस्तै लाग्यो है उतातिर हाम्रोतिर भन्दा पनि। आमामा 40 रुपियाँ केजी भने सस्तै हो यहाँ सब्जीहरू चाहिँ। कसरी भनेपछि 40 रुपियाँ केजी भने ठिकै हो कि हो।
आधा किलो 20 टाका।
अब त साँझ साँझमा त अलिक सस्तो हुनुपर्ने होइन। ऊ भोलि कहाँ हुन्छ भेना?
भोलि त खोइ कहाँ हो, सोमबारे।
सोनापुर सोमबारे? सोमबारतिर हुँदो रहेछ। ल अब चाहिँ रात रात पर्न आँटिसकेको साथीहरू होइन, तपाईँहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। र यहाँको बजारहरू पनि कस्तो लाग्यो, यसरी नै लाग्छ यहाँको हटियाहरू बजारहरू चाहिँ होइन, पुरानो जमानाको जस्तै क्या। सो अनि अब भिडियोबाट पनि बिदा हुने बेला भइसक्यो। यस्तो भिडियोहरू तपाईँहरूलाई दैनिकी रूपमा हाल्ने प्रयास गर्छु र हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गरेर मलाई एकदम फुल्ली सपोर्ट गर्नुहोला। आगामी दिनहरूमा भिडियोहरू हाल्नका लागि उत्प्रेरणा जागोस्। यसो भन्दै आजको लागि बिदा हुन्छ। हस्, बाई बाई, जय नेपाल।